ओपन स्काई पोलिसीको अवधारणा सुरु भए पश्चात झन्डै यो सन् 1993 देखि 2050 सालदेखि यो निजी वायु सेवा सञ्चालन गर्ने अवस्था बन्यो। 45 सालको ठुलो रेभोल्युसन, 46 सालको ठुलो रेभोल्युसन पछाडि हरेक आम जनताले सहज रूपमा यात्रा गर्न पाउन् र व्यवसायहरूले पनि आफ्नो गच्छेअनुसारको सेवा पुर्याउने हिसाबले व्यवसाय गर्न पाउन् भन्ने हिसाबले एउटा लिबरलाइजेसन पोलिसीको अवधारणा ग्लोबल्ली आयो। त्यसको साथसाथै नेपालमा विभिन्न के अरे यस्ता संस्थाहरू खुल्न थाले। ब्याङ्किङमा आज यो अवस्था छ भने ब्याङ्किङ एकदम लिबरलाइज भएको छ, अरू कर्पोरेट सेक्टर त्यत्तिकै छ र एभिएसन पनि त्यस्तै छ, स्कुल कलेजहरू छ, मेडिकल कलेजहरू छ। यी सबै कुराहरू यसरी बन्दै आएको अवस्थामा हामीले हिजो को अवस्थाबाट हिजो एकदमै एभिएसनप्रति मान्छे त्यति अभ्यस्त नभएको र एभिएसन भनेपछि ए चढ्न सकिन्छ र जान सकिन्छ र चढ्नु हुन्छ र भन्ने किसिमको अवस्थाको हाम्रो आम नेपाली यात्रु महानुभावहरूलाई आज एभिएसन ट्रान्सपोर्टेसन नै अपरिहार्य ट्रान्सपोर्टेसन हो, सुरक्षित ट्रान्सपोर्टेसन हो भनेर उहाँहरू एकदमै यसमा यात्रा गर्न एकदमै इच्छुक भएर लागिरहनु भएको छ। र यी सबै बिचमा चाहिँ यो अवस्थामा आइपुग्नुको लागि आज झन्डै 24-25 वर्षको दौरानमा धेरै किसिमको समस्याहरू हामी जुझ्दै आयौँ। जुझ्ने क्रममा यहाँहरूलाई सबै सर्वविदितै छ र सँगसँगै अर्को पाटो पनि के छ भने हरेक सेक्टरमा हरेक उसमा चाहिँ राष्ट्रलाई परेको अप्ठ्यारो परेको बेलामा दैवी प्रकोपदेखि र अन्य राजनीतिक घटनाक्रमका कुराहरूदेखि लिएर र कतिपय चाहिँ राष्ट्रमा भएका इन्सर्जेन्सीको बेलामादेखि लिएर सबै उसमा चाहिँ यो एभिएसन ट्रान्सपोर्टेसन र एभिएसनले सपोर्ट गर्दै आयो र आफ्नो ज्यान परवाह नगरिकन, आफ्नो धन सम्पत्ति केही परवाह नगरिकन सेवा गर्दै आयो र आज एउटा अन्तर्राष्ट्रिय हिसाबले एउटा इस्टाब्लिस अर्गनाइजेसनको रूपमा, व्यवसायको रूपमा स्थापित भएको छ। यसमा अहिले हामी गर्वसाथ भन्नुपर्छ, हामीसँग भएका थुप्रै एयरक्राफ्टहरू, थुप्रै अपरेटरहरू अन्तर्राष्ट्रिय हिसाबले पहुँच बनाउन सफल भइसकेको अवस्था छ। यो भनेको हाम्रो गर्वको कुरा हो, एकदमै गर्व लाग्ने कुरा हो। र साथसाथै नेपालमा कतिपय बिरामीहरू, कुना कन्दराका बिरामीहरूलाई चाहिँ नि हामी सहज रूपमा चाहिँ नजिकको मेडिकल उसमा पुर्याउन सफल भएका छौँ कि उहाँहरूको चाहिँ नि अकालमा जाने, ज्यान जान सक्ने अवस्थाबाट चाहिँ हामीले उहाँलाई जोगाउन सफल भएका छौँ। यसमा हेलिकप्टरको पनि ठुलो योगदान छ र साथसाथै विदेशी पाहुनाहरू यहाँ प्रशस्त रूपमा हाम्रो चाहिँ नि प्राकृतिक बनोट र हाम्रो चाहिँ हिमाल हेर्न र ट्राभल गर्न, नेपाल घुम्न, माया गर्न आउने व्यक्तित्वहरूलाई परेकोले उहाँहरूलाई उहाँहरूको डेस्टिनेसनमा पुर्याउनेदेखि लिएर अप्ठ्यारो पर्दाखेरि अथवा माउन्टेनमा चाहिँ नि कहीँ ट्र्यापमा पर्दाखेरिदेखि लिएर हरेक कुरामा हामी रेस्क्यु गर्ने पनि हामीले प्रचलन गराएका छौँ र चाहिँ नि भइरहेको छ, रेस्क्यु गरेर जोगाएका छौँ, जोगाउन सफल भएका छौँ। त्यो हिसाबले हामी यसमा गर्वसाथ भन्छौँ कि नेपालको एभिएसन इन्डस्ट्रीले आफ्नो बेनिफिटभन्दा पनि, प्रोफिटभन्दा पनि माथि उठेर र आफ्नो व्यवसायलाई साँच्चै भन्नुपर्दाखेरि सेवाको हिसाबले र अगाडि बढाउन एकदमै दत्तचित्त भएर लागिरहेको अवस्था छ। आज यसलाई यो सायद नेपालको सिभिल एभिएसन इन्डस्ट्रीको हिस्ट्रीमै पहिलोचोटि यो किसिमको दमनकारी प्रवृत्ति देखा भएको छ। नेपाल सरकार र हाम्रो नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको सहितको एउटा संलग्नतामा नेपाल नागरिक उड्डयन प्राधिकरण हाम्रो नियामक निकाय हो र उसको नियामक कुराहरू हामीले अन्तर्राष्ट्रिय हिसाबले हामीले चाहिँ भए गरेका र सबै कुराहरू र सबै कुरा हामीले मान्नु पनि पर्छ, हामी मानिआएका छौँ र सेफ्टीमा कुनै कम्प्रोमाइज गरेका छैनौँ। यी सबै कुरा हामी गर्दा गर्दै पनि र कुनै एउटा ट्रक व्यवसायीले अथवा चाहिँ कुनै एउटा टेम्पो व्यवसायीले गरेको जस्तो व्यवहार हामीलाई भयो, यो व्यवसाय त्यस्तो होइन। र आजको भोलि नै यसो गर, पर्सि यसो गर, यसो गर, यसो गर, र चाहिँ हिजो चाहिँ नि के अरे टिकटको प्राइस 50 रुपियाँ थियो, आज 52 रुपियाँ गर्नु पऱ्यो भने ठुलो लफडा के अरे आवाज उठ्छ। तर यहाँ चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणले लिएको ल्यान्डिङ पार्किङका कुराहरू र भए गरेका इन्फ्रास्ट्रक्चर के निर्माण गर्ने क्रममा बनेका दुईवटा एयरपोर्ट।
घाटाहरू, यो दुईवटा एयरपोर्ट, पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टको जुन किसिमको घाटाहरू छ, त्यो घाटाहरूलाई पूर्ति गर्नको लागि नेपालमा उड्ने यात्रुहरूलाई भारी बोकाएको अवस्था छ। त्यो चाहिँ भारी पनि यसरी बोकाएको छ, झन्डै 2.5 टाइम्स, 3 टाइम्स, 4 टाइम्स, 100 रुपियाँ लिएको छ, 250 रुपियाँ एकैचोटि। किन के कसो छ, कोही सरकारसँग कन्सल्ट पनि राखिएको छैन। कसरी गर्ने त्यो पनि एउटा कोअर्डिनेसन छैन। विगतमा यो सबै प्रशस्त रूपमा यस्ता कोअर्डिनेसन हुन्थे र चाहिँ कसरी जाने, यसलाई कसरी व्यवस्थित रूपमा लाने भन्ने कुरा हुन्थे र चाहिँ हामी कुनै पनि हिसाबले कुनै पनि ठाउँमा हामी चाहिँ यसरी कोअर्डिनेसन गरेका कुराहरू सान्दर्भिक रूपमा हामी चाहिँ प्रस्तुत हुन्छौँ र सान्दर्भिक रूपमा चाहिँ त्यसलाई चाहिँ हामी अगाडि बढाउन सहयोग गरिरहेको अवस्था छ। र नेपालको सिभिल एभिएसन इन्डस्ट्री यहाँसम्म ल्याउन हामी सबै स्टेक होल्डरको हिसाबले हामी चाहिँ गर्वसाथ भन्छौँ, हामी पनि त्यतिकै सकारात्मक हिसाबले लागिरहेको अवस्था छ। झन्डै 39-40 अरबको पोर्टफोलियो बोकेको, हजारौँ हजार मान्छेहरूलाई चाहिँ प्रत्यक्ष रोजगारी दिएको र अप्रत्यक्ष रूपमा थुप्रै बेनिफिटेड भएको र ट्याक्स करोडौँ रुपियाँ राज्यलाई कर बेहोरिरहेको र अन्तर्राष्ट्रिय हिसाबले हामीले एउटा चाहिँ इमेज इम्प्रेसन, राम्रो इम्प्रेसन बनाइसकेको अवस्था हुँदा यसमा हामीलाई अहिलेको अवस्था धेरै नै प्रतिकूल भएको हुँदा हामीले चाहिँ बोल्न बाध्य भयौँ। यसरी बोल्ने अवस्था पनि थिएन। यसमा म आम नेपाली यात्रु महानुभाव र नेपाली जनता र सबैसँग माफ पनि माग्न चाहन्छु कि यो अवस्था हामीले यो नचाहँदा नचाहँदा यो अवस्था आइपुग्यो। यो अवस्था हामीले चाहिँ नि अगाडि बढ्नको लागि हामी सबैको यहाँहरूको साथ सहयोगको जरुरी हुन्छ। त्यसले गर्दा म आज सम्पूर्ण हाम्रा पत्रकार साथीभाइहरूसँग यो हाम्रो दुखेसो र यो किसिमको हाम्रो एउटा चाहिँ नि भएको जुन पहल कदमीलाई चाहिँ नि हामी निर्णायक मोडमा जानको लागि हामी बाध्य भयौँ। त्यो निर्णायक मोडको विषयमा हामीले प्रेस विज्ञप्ति पनि एउटा निकालेका छौँ। त्यो प्रेस विज्ञप्ति यहाँहरूले पाउनुहुनेछ र यहाँसँग चाहिँ त्यो प्रेस विज्ञप्ति भइसकेपछि कतिपय कुराहरू यहाँले हामीसँग सोध्न सक्नुहुनेछ र हामी त्यसको चाहिँ जवाफ दिनेछौँ। र यो इन्डस्ट्री जोगाउँ र यसमा चाहिँ नि एक किसिमको वातावरण बनाउँ, यो हामी सबैको हो। धन्यवाद। यो जुन अहिलेको अवस्था लिनु पर्यो, सायद तपाईँलाई यो सबै डिटेल हामीले प्रस्ट्याउन पनि सकेनौँ र प्रस्ट्याउनु पनि हामीले समय पनि भएन र चाहिँ परिस्थिति पनि त्यस्तै हुँदै गयो। के भयो भने हामी यसै गरी तपाईँले बिरामीकै कुरा गर्नुभयो, हामी हरेक बिरामी हामीले नजिकको अस्पतालमा अथवा चाहिँ स्वास्थ्य केन्द्रमा लगेर पुर्याउन सकेदेखि उहाँलाई बचाउन सकिन्थ्यो। हाम्रो त्यो ठुलो आशा र चाहिँ हाम्रो एउटा चाहिँ जिम्मेवारी पनि हो, छौँ हामी। यो हामी गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ, सधैँ गरि नै रहन्छ, त्यसो कुनै भएन। तर के भयो, आजको म तपाईँलाई घटना भन्छु। कुनै एकजना चाहिँ नि के अरे प्रदेश सभाको सांसद कोही कुनै एकजना बिरामी चाहिँ नि तपाईँको रामेछापमा ब्रेन हेमरेज भएछ। उहाँलाई जानलाई अब मान्छेको सबै बानी परिसकेको छ। अब मान्छेहरू हुने बित्तिकै हेलिकप्टर सम्झिने, पहिला चाहिँ के भन्थे बिरामी हुने बित्तिकै झाँक्री सम्झिने जमाना थियो हामी, बिरामी हुने बित्तिकै अस्पताल सम्झिने जमाना पुग्यौँ। अब अहिले हुँदा हुँदा बिरामी हुने बित्तिकै हेलिकप्टर सम्झिने जमाना पुग्यौँ र त्यो सहज पहुँचमा पनि छ हरेक हिसाबले। त्यो हुँदाखेरि आजको दिन तपाईँहरूलाई इक्जाम्पल नै बुझ्नुभयो हुन्छ, बिरामीको लागि चाहिँ भनेर रेस्क्यु गर्न चाहिँ हामीले लिएर गयौँ, फ्लाइट प्लान पर्मिसनको लागि लिएर गयौँ, तर फ्लाइट प्लान पर्मिसन पास भएन, आजै दिएन। मर्म त सिभिल एभिएसन अथोरिटीलाई पनि थाहा हुनुपर्ने हो नि त, सिभिल एभिएसन अथोरिटीले यो कुरा बुझ्नुपर्ने हो नि। र एउटा बाटो यो भयो र चाहिँ त्यसपछि हामीले चाहिँ के भने उहाँ बिरामीलाई चाहिँ ल्याउन सकेनौँ, सायद उहाँ अर्को हिसाबले हस्पिटलमा के अरे गाडीबाट जानुभयो के हो थाहा छैन। अब अर्को पाटो यो यसको साथसाथै के भने अहिले इन्डस्ट्री कोभिडको यस्तो जर्जर अवस्था, तेलको यस्तो चाहिँ बढिरहेको अवस्था, सबै इन्डस्ट्री मर्ने अवस्थामा छ। न सिभिल एभिएसन अथोरिटीलाई चाहिँ मतलब छ, न कन्सर्निङ मिनिस्ट्रीलाई मतलब छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो कहिले कन्सर्न देखाएन, एकचोटि मिटिङ गरेको छैन। सिभिल एभिएसन अथोरिटीले यो अहिलेसम्म मिटिङ गरेको छैन कि अब कसरी तपाईँहरू सस्टेन गर्नुहुन्छ, के गर्नु सकिन्छ, के कसरी हामी चाहिँ सपोर्ट गर्न सक्छौँ, गरेको छैन। यो पनि तपाईँ त्यो पनि क्वेसन गर्नु होला। धन्यवाद। अर्को पाटो बेस हुन्छ, पहिला अपरेटिङ बेस। अपरेटिङ बेस भनेको के हुन्छ भने इन्जिनियरिङ फेसिलिटी होइन, र त्यसमा मर्मत सम्भार गर्नेको लागि चाहिँ फेसिलिटी, र अर्को बेस रात्रि विश्राम। रात्रि विश्राम अब हेलिकप्टरकै पाटो म तपाईँलाई सुरु गरौँ। हेलिकप्टरको भनेको कस्तो भने अब त्यसले जहाँ रिक्वायरमेन्ट हुन्छ हेलिकप्टर त्यहाँ जाने हो। मानौँ काहीँ एउटा ठुलो के अरे भूस्खलन भयो, बाढी आयो भनेपछि हामी कहाँ भन्छौँ, कालीगण्डकीको तिरमा पनि बस्छौँ, महिनौ बस्छौँ, बेस त्यो पनि भयो होइन। र कहिले के हुन्छ, एयरपोर्टमा पाइन्छ, नजिक भयो भने एयरपोर्ट आइन्छ, तर मेन्टेनेन्सलाई त्यो सम्भव छैन। मेन्टेनेन्स त जहाँ फेसिलिटी छ त्यहाँ जाने हो।
भने अपरेटिङ बेसमा हामी चाहिँ नि यहाँ आउँछौँ र कसैको पनि बेसमा त्यत्रो जिरो छैन। र बेसकै कुरा गर्नुपर्छ तपाईँहरूलाई, नर्मल्ली सिभिल एभिएसन अथोरिटीले बेस दिने प्रक्रिया यसरी बनाएको हुन्छ कि किन कम बेस दिन्छ त, अपरेटिङ बेसमा किन कम दिन्छ त भने इन्फ्रास्ट्रक्चर प्रपरली पुगिसकेको छैन, पूर्वाधार बनिसकेको अवस्था छैन, पूर्वाधार बनिसकेपछि तपाईँहरूलाई फेरि दिने नै छ भन्ने हुन्छ। 20औं वर्ष अगाडिको कम्पनीले पूर्वाधार चाहिँ नि नबनेको कारणले गर्दाखेरि उहाँले बेस काठमाडौँ पाएन। अहिले भर्खर भर्खर दर्ता हुँदै गरेको कम्पनीले उहाँ चाहिँ काठमाडौँ बेस दिनुहुन्छ, यो व्यवहारिक छ? यसो क्वेसन कसले सोध्ने होइन? त्यसले गर्दाखेरि र फिक्सिङको पाटो पनि यी सबै कुरा सल्लाह गरेर तपाईँ यसरी जानुहोस्, यसरी जानुहोस्, यसरी जानु भन्न सकिन्छ। आजको भोलि, भोलिको पर्सि 13 गते भनेको तपाईँको त्यहाँ इन्जिनियर पठाउनु पऱ्यो, हाम्रो मेन पावरको कुरा आउँछ, त्यहाँ के अरे मेन्टेनेन्स गर्ने सामान पठाउनु पऱ्यो बेसमा लगेपछि फिक्सिङको होइन, त्यहाँ चाहिँ सबै सामान पठाउनु पऱ्यो, इस्टाब्लिस गर्नु पऱ्यो। एक त हामी युरोपियन युनियनको के अरे यो सुरक्षा सूचीमा छौँ नै होइन, यसलाई अब अर्को अर्थ भन्दाखेरि ब्ल्याक लिस्टेडमा छौँ। अहिले हामी यस्तो हेफाजत गर्न पनि सक्दैनौँ, त्यसले गर्दा प्लान वेमा गर्नुपर्छ, यसको लागि टाइम लाग्छ। त्यो पनि टाइम भयो, धेरै कुराहरू सहज हुन्थ्यो। भनेपछि आजको अहिले म अहिले तपाईँलाई भने यो टेम्पो व्यवसाय पनि होइन कि आजको भोलि भोलिको पर्सि गरिहाल्नलाई। उहाँहरूले त्यो हामीले अलिकति सुझको साथ भनिदिएको भए बिस्तारै सबै कुरो हुन्थ्यो। यस्तो यस्तो पोइन्टमा पुगिरहेका छौँ। यही नै कुरा हो, नर्मली हामीले खोजेको नै यही हो। हामी यति हुँदा हुँदै पनि म तपाईँलाई भने होइन, हामी यो आजभन्दा झन्डै 5-7 महिना अगाडि टिकटको के अरे चाहिँ लाइनिङ पार्किङको फेयर बढ्यो, के अरे फेयर होइन, लाइनिङ पार्किङको ट्यारिफ बढ्यो। त्यो ट्यारिफ त्यो बढेको कुरा पनि हामी के भने बिस्तारै छलफल गर्दैछौँ, यसै कसरी जाने भनेपछि गर्दैछौँ। हामीले कहिले बन्द गर्ने कुरा गरेनौँ। आज त सिभिल एभिएसन अथोरिटी आफैले बन्द गर्यो। मैले बिहानै तपाईँलाई भने एकजना बिरामीको कथा सुनाइसकेँ। अब त्यो हेलिकप्टर कम्पनी अथवा त्यो कम्पनीहरू उड्न, आज तिनवटा कम्पनीले यहाँबाट चाहिँ के डिपार्चर पाएन, बन्द कसले गर्यो? सिभिल एभिएसन गर्यो कि हामीले गऱ्यौँ? अब भोलि अर्को बन्द हुन्छ, बन्द त हुँदै जाँदैछ। भनेपछि यो नर्मल्ली हाम्रो इन्टेन्सन होइन, यो बाध्यतात्मक परिस्थिति बन्यो र हामी खालि के भने बन्द त्यसै हुन्थ्यो, उहाँले बन्द गर्न खोजिराख्नु भएको थियो। खालि के भने यो एउटा प्रसङ्गवश यो हामीले चाहिँ नि हाम्रो सूचना चाहिँ प्रकाश, यतै हो कुरा
दाइ, बन्द नै मुख्य विकल्प हो। अनि बन्द चाहिँ कहिलेसम्म बन्द गर्ने?
होइन।
यदि बन्दै गर्ने हो भने कहिलेसम्म?
होइन, यो पनि भयो। हामी कस्तो सान्दर्भिक उसमा आइरहेको छौँ, एकदम पोइन्ट पोइन्टमा आइरहेको छौँ। तपाईँहरूलाई धेरै क्लियर हुन्छ। वास्तवमा हामीले एभिएसन सम्बन्धी कुराहरू र तपाईँहरूसँग बस्ने कुरा धेरैचोटि हामीले पहल गऱ्यौँ, धेरै अब विभिन्न कारणले हुन सकेन। तपाईँहरू धेरै कुराहरू जान्नु पनि हुन्छ, तपाईँहरूबाट धेरै कुरा हामी सिक्छौँ पनि। बन्द नर्मल्ली हाम्रो गर्ने इन्टेन्सन होइन, गर्न चाहँदै चाहँदैनौँ, हामी गर्न चाहेकै होइन। मैले भनिहालेँ बाध्यात्मक परिस्थितिले गर्दाखेरि सिभिल एभिएसन अथोरिटीको कारणले गर्दा बन्द भयो, मैले भनिहालेँ। र यसमा यो बन्द चाहिँ नि हामी अन्टिल अनलेस अथवा अनिश्चितकालसम्म हाम्रा 5वटा कुराहरू एड्रेस नमिलेसम्म हामी बन्द गर्छौँ। यो के अरे 6वटा पोइन्टहरू गर्छौँ पनि। तर तपाईँहरूको चाहिँ सहयोग उसले गर्दाखेरि नेपाल सरकारले बुझोस् यो कुरा, सिभिल एभिएसन अथोरिटी मात्रै नभएर नेपाल सरकारले बुझोस्, यो राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले असर पर्ने कुरा हो। हामी पनि त्यति खुसी छैनौँ, हामी बाध्यात्मक परिस्थिति, हामीसँग उपाय छैन। बन्द त सिभिल एभिएसनले गरिसक्यो, आज दुई तिनवटा कम्पनीको चाहिँ आज उडेन, हेलिकप्टर उडेन, अब बन्द त्यो कसले गर्यो होइन? त्यसले गर्दाखेरि यी सबै कुरामा तपाईँहरूको फुल सपोर्ट हामीले हार्दिक अनुरोध, सपोर्टको लागि हार्दिक अनुरोध गरेका छौँ। तपाईँहरू यदि सिनियर जर्नलिस्टहरू हुनुहुन्छ, तपाईँहरूले मर्म बुझ्नुहुन्छ, वास्तविकता बुझ्नुहुन्छ। अब सायद एभिएसनको बारेमा तपाईँहरूसँग अलि राम्रो हिसाबले पछि धेरै लामो बसौँला। यति नै हो। हस्, धन्यवाद।